हामीसँग राउत फ्यामिली हुनुहुन्छ, ज्वाइँ पनि हुनुहुन्छ राउत फ्यामिलीको होइन। सो म सन्जोगबाट कुरा सुरु गर्छु र तपाईँको फ्यामिली खोइ, कोइराला फ्यामिली? अहिले त राउत फ्यामिली हो।
यो अहिलेलाई कोइराला फ्यामिली अलिकति अहिले ड्याडी पोखरामा हुनुहुन्छ, मम्मी घरमा, सो आउँछ पालो। पहिला राउत फ्यामिलीमा कोइराला इन्ट्री छ।
ससुरालीलाई प्रायोरिटी पहिला। कस्तो लाग्यो फिल्म?
धेरै पछि एकदमै रमाइलो र राम्रो एउटा फिल्म हेर्न पाइयो, धेरै खुसी लाग्यो।
के थियो रमाइलो पार्ट?
सबै चिजै मिलेको छ भनौँ न, ढाँचा मिलेको छ, कथा मिलेको छ, पटकथा मिलेको छ, संवाद मिलेको छ, कमेडी मिलेको छ, स्क्रिप्ट मिलेको छ, पर्फर्मेन्स मिलेको छ, इन्टरटेनमेन्ट मिलेको छ, सबै मिलेको छ।
तपाईँको दाई हुनुहुन्छ कि हुनुहुन्न?
मेरो दाइ हुनुहुन्छ।
हुनुहुन्छ है। सो वर्षाजी के छ त्यो खुट्टा ढोगाउने केही छ?
त्यस्तो के पनि छैन, त्यो फिल्ममा मात्र सीमित छ त्यस्तो चिजहरू चाहिँ।
त्यो सिनको इन्सिडेन्ट सम्झिन कतिको मजा थियो, मैले सोध्नै भएको छुइनँ त्यो सिनको।
मजा भन्दा पनि अब अलिकति अप्ठ्यारो लागेको थियो, किनभने मैले अब त्यस्तो सिन्सहरू अहिलेसम्म गरेको पनि थिएन होइन, अनि अलिकति नर्भस थिएँ म, कस्तो हुन्छ होला डर लागिरहेको थियो। तर थ्याङ्कफुल्ली सबैले कोअपरेट गरेर राम्रै निकाल्नु भएछ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो चाहिँ दर्शकहरूको हातमा छ कस्तो भएको छ।
राउत फ्यामिलीको लवकुशलाई कस्तो लाग्यो फिल्म?
लवकुशलाई राम्रो लागेको छ होइन। अब दिदीको फिल्म राम्रो भन्लान् कि भन्ने होइन, अरूको पर्फर्मेन्स राम्रो छ।
दिदी बाहेक अरूको पर्फर्मेन्स कस्तो लाग्यो?
विपिन कार्की त अब यस्तै यस्तै फिल्म पाइहाल्यो,
दुईजना सँगै बोल्नु पनि पर्ने हो, सँगसँगै एकैचोटि।
सँगै जन्मे अनि सँगै भन्दा के भयो,
दुईजना छ।
सँगै होइन, अलिकति अघि पछि
एउटा दिनमा जन्मे हो नि त।
त्यो हो, म थाहा थिएन। बुवालाई कस्तो लाग्यो फिल्म?
राम्रो छ, धेरै राम्रो छ, सबै राम्रो छ।
के मन पर्यो फिल्ममा?
पहिला पनि जात्रा हेरेको थियो, अहिले यो हेर्दा राम्रै लाग्यो, झनै राम्रो लाग्यो जात्रा टु हेर्दा।
I think जात्राको प्रिमियरमा अथवा कुन सोमा मैले सोधेको थिएँ, उहाँ त्यति बेला सिङ्गल हुनुहुन्थ्यो, अहिले ज्वाइँ हुनुहुन्छ साथमा, ज्वाइँसँग बसेर हेर्दा फरक के हुने रहेछ?
ज्वाइँसँग बसेर हेर्दा रमाइलो लाग्यो, आज खुसी लाग्यो,
फिल्ममा कसैले एकअर्कासँग एकछिन पनि कुराकानी गरिएन, त्यति सबजना फिल्ममा भनौँ न मन्त्रमुग्ध थियो।
कुरै गर्नुलाई त किन सिनेमा घरमा आउनु परेर होइन?
बोरिङ भएपछि त्यो हुन्छ नि,
म मम्मीतिर जाउँ एकछिन, तपाईँको सासु आमातिर कस्तो लाग्यो यहाँलाई?
मलाई त एकदम रमाइलो लाग्यो, राम्रो।
I think धेरै सिनेमा मम्मीसँग बसेर हेर्दा मैले गाली खान्थेँ होइन, डिस्टर्ब गरिस् भनेर। आज म थिइनँ, सो डिस्टर्ब नगरिकन हेर्दा कस्तो लाग्यो? वर्षा बाहेक अरू क्यारेक्टर कस्तो लाग्यो, अरू कलाकारको काम?
विपिनको चाहिँ एकदम राम्रो लाग्यो, धेरै मिहिनेत गरेको छ उसले, एकदम रमाइलो भयो, हाँसेको हाँसै भयौँ हामी।
मलाई चाहिँ डिस्टर्ब भयो फिल्म हेर्दाखेरि, म पनि धेरै हाँसेर यसपालि।
रुने सिन पनि थियो क्या I think फिल्ममा, त्यो थियो। म सोध्छु ल मम्मी बाबालाई, त्यो उहाँहरूको फिल्मको छोरा इमानले चाहिँ त्यो प्यारेन्ट्स डेमा दिएको स्पिचले कतिको छोयो मन?
अलिकति फरक पार्दो रहेछ।
रिलेट गर्न सकिन्छ आफूलाई?
होइन, त्यो अलिकति कस्तो कस्तो लागिहाल्यो मलाई चाहिँ, अलिक गाह्रै भयो त्यतिखेर चाहिँ।
छोरीले कुरा त्यस्तो बचपन याद आयो कि छोराहरूको?
होइन होइन, छोरीकै याद आयो त्यतिखेर त।
किन के त त्यस्तो बचपनको मोमेन्ट के याद
होइन,
छोराको याद आयो नि त।
छ?
यो छोरीले चाहिँ त्यतिखेर त्यस्तो प्रोग्राममा नि गर्दाखेरि मलाई अलिक खुसी लाग्थ्यो, तर आज त्यो याद आयो क्या,
म प्यारेन्ट्स डेहरूमा धेरै पर्फर्म गरेर
धेरै उसले गरिरहन्थ्यो,
कोरियोग्राफर होइन, पर्फर्म गर्नु त कोरियोग्राफर नि
होइन, म पर्फर्म पनि गर्थेँ।
तर राम्रो त्यतिखेरको याद आयो मलाई।
अब म एकदम जात्राभन्दा बाहिर आउँछु, यहाँ दुईजना सुनेर मात्रै बस्नु होला होइन। तपाईँको छोरी ज्वाइँ दुवैजना कलाकार होइन, सिनेमामा सँगै हेर्ने रहर छ कि छैन यो जोडीलाई? अब छोरी ज्वाइँलाई एउटै सिनेमामा
त्यो भए धेरै राम्रो हुन्थ्यो।
कस्तो रोल छ होला उहाँहरूलाई?
हजुर,
उहाँलाई रोल कस्तो छ होला दुईजनालाई?
बुढाबुढी जस्तै हाल्छ नि।
अब हेर्नु, अब त्यो त कथाले माग्ने कुराहरू होला, कस्तो कस्तो आउँछ मलाई थाहा छैन त्यो त।
भयो, अब योभन्दा धेरै अब अप्ठ्यारो क्वेसन नसोध।
म मम्मीलाई सोध्नै बाँकी छ, मम्मीको जवाफ आउनै बाँकी छैन। रहर छ कि छैन छोरी ज्वाइँलाई हेर्ने?
हेरिरहेको छ त अहिले।
होइन, सिनेमा रियलमा त हामीले पनि हेरिरहेछौँ, सिनेमामा हेर्ने रहर छ कि छैन जोडीलाई?
हजुर, एकदमै छ।
कस्तो सुहाउँछ होला तपाईँलाई थाहा हुन्छ अलिक बढी।
त्यो त फिल्म बनाउने मान्छेलाई नै थाहा होला नि, मलाई के थाहा हुन्छ, म त हेरिदिने मात्रै हो होइन, दर्शक हो म त।
दर्शक अडियन्स
दर्शकको नजरबाट हेरौँ न त कस्तो जोडी सुहाउला उहाँलाई, कस्तो पेयर, श्रीमान श्रीमतीमा सुहाउला कि प्रेमी प्रेमिका?
श्रीमान श्रीमती नै सुहाउँछ नि, अब त्यही नै सुहाउँछ होला।
प्रेमी प्रेमिका नसुहाउला।
अब सबैलाई थाहा भइसक्यो, अब चाहिँ नसौला कि।
ठिक छ, तपाईँहरूलाई मैले 2 वर्ष अगाडि सोद्धा पनि हामीलाई केही थाहा छैन भन्नुभएको थियो। 6 वर्षदेखि छोरी ज्वाइँको लभ रहेछ होइन। सो यहाँहरूलाई चाहिँ रहर छ कि छैन सँगै सिनेमामा पर्दामा देखिने?
रहर छ नि, किन नहुनु,
रहर छ हुने सँगै
रहर छ सँगै।
खेल्न तिमीसँग फिल्म।
के खेल्ने? कस्तो रोल छ होला तपाईँहरू आफैले चाहिँ के इमेजिन गर्नुहुन्छ if possible भयो भने?
अब दाजु बहिनीको त अभियसली छैन होइन, अब त्यो अब हाम्रो अनुहार चाहिँ मिल्छ भन्नुहुन्छ, तर I don't think हामीले त्यस्तो अब पोर्ट्रे गर्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन।
सुहाउन पनि सक्छ
I don't know सकिन्छ कि सकिँदैन, तर अब डेफिनेटली एउटा रोमान्टिक मुभीमा हुन सक्ला या
होइन, हाम्रो रियल लाइफकै कहानीलाई रियल लाइफमा उतार्यो भने चाहिँ
सकिन्छ। हजुर,
भनेपछि सिनेमाको अडिसनबाट सुरु गर्नु पऱ्यो होइन।
यस यस
त्यस्तै होला।
सो के भन्नु छ दर्शकलाई? मैले धेरै कुराकानी गरिनँ र एकदम 10 बज्न लागिसक्यो होइन। सो घरमा जानु छ होला, के के गर्नु छ होला, तपाईँ कोइराला फ्यामिली जानु छ, उहाँ राउत फ्यामिलीतिर जानु छ होइन। सो अडियन्सको लागि के छ संजोगको तर्फबाट?
जात्रे जात्राको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ जात्रे जात्रा एकदमै एउटा उत्कृष्ट सिक्वेलै फिल्म बनेको छ होइन। सबै चिज मिलेको र सबै चिजले पोख्त एउटा नेपाली सिनेमाले गर्व गर्ने स्ट्यान्डर्डको फिल्म बनेको छ। यसलाई चाहिँ हेर्न नछुटाउनु होला। नेपाली जहिले पनि भन्छौँ कि नेपाली फिल्मलाई माया गर्नुहोस् भनेर होइन, यस्तै नेपाली फिल्मलाई अरू धेरै माया गर्नुहोस्।
वर्षालाई एउटा सोधिहाल्छु ल लास्टमा भन्नुभन्दा अगाडि धेरैजनाले मलाई सोधिदिनु भन्नुभएको थियो, बिहेपछि वर्षालाई सिनेमा नगरी फाप्दैछ भन्ने कुरा गर्नुभएको थियो एउटा। अर्को कुरा चाहिँ आज वर्षा शिवाकोटीजीले मेरो फिल्म इन्डस्ट्रीको बेस्ट फ्रेन्ड वर्षा राउत भन्नुभएको थियो एउटा अन्तर्वार्तामा। यो दुईवटा कुरालाई कसरी क्लियरिफाई गर्नुहुन्छ?
सबैले क्लियरिफाई गरिसक्नु भएको छ। मैले त्यो क्वेसन सोध्नु भएको होइन दर्शकहरूले, अब जसले तपाईँलाई सोध्नुभयो उहाँले क्वेसन सोध्नु भएको होइन, उहाँले चाहिँ आफ्नो क्लियरिफिकेसन दिनुभएको हो। डेफिनेटली अब बिहे गरिसकेपछि धेरै चिजहरू फाप्दो रहेछ, जस्तै अब उहाँको चिना र मेरो चिना राम्रो भयो होला होइन, फाप्यो होला त्यो हिसाबले। र रह्यो कुरा वर्षा शिवकोटीले मलाई एज अ फ्रेन्ड भनेको, त्यो त तपाईँहरूलाई अब स्टेटसको मार्फत तपाईँहरू क्लियर भइसक्नु भएको छ र उसले इन्टरभ्यूमा पनि भनेको रहेछ। So yes, it's a good thing, राम्रो कुरा हो जस्तो लाग्छ। त्यो चाहिँ तपाईँहरूले एप्रिसिएट गर्नुपर्छ त्यो चिजहरूलाई।
हामीले त गरिसकेका छौँ होइन, दर्शकलाई के भन्नुहुन्छ लास्टमा?
हजुर, दर्शकहरूलाई अब मेरो फिल्मलाई माया गरिदिनु भएको छ। अब यो सन्दर्भमा भनौँ होइन, जात्रा जात्राको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ एकदमै हाउसफुल गएको छ सोजहरू, एकदमै धेरै दर्शकहरूले माया गरिराख्नु भएको छ। मेरो ड्याडी चाहिँ पत्याइरहेको छैन हाउसफुल गएको छ भनेर, आज लाइभ आफ्नै आँखाले देख्छु होइन, अब खुसी भयो, मेरो खुसी भइसक्यो।
छोरीको काममा अझै विश्वास छैन।
छैन भन्नाले होइन यो कहाँ हाउसफुल भएको छ, खाली खाली छ भन्ने जस्तो कुराहरू गर्नुहुन्छ होइन। अनि आज देख्छु, अब लाइभ देखिहाल्छु होइन। अनि एकदमै माया दिनुभएको छ दर्शकहरूले, thank you so much. राम्रो नेपाली चलचित्रलाई यसरी नै सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। Thank you for all your love and support.
लवकुशको कुरा सुनौँ न, के भन्नुहुन्छ दर्शकलाई त?
लभर कसको
यताबाट भन ल,
फिल्म एकदम राम्रो छ। जात्राभन्दा पनि जात्रा एकदम मन पऱ्यो।
जात्रा जात्रा।
जात्रा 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 2 सिक्वेल एकदम मन पऱ्यो। अरू भन्दा पनि मलाई प्रदीप भट्टराईको डिरेक्सन एकदम मन परेको छ। स्टोरी पनि हो। अब अरू के विपिन गार्कीले र रविन्द्र झाले राम्रो एक्टिङ गर्नुभएको छ।
अरू अरू अरू
हँसाउनु उहाँले मात्रै होइन, सबै टिमले पनि राम्रो काम गर्नुभएको छ।
ठिक छ, वर्षा राउतले राम्रो एक्टिङ गरेको छैन तपाईँहरूको नजरमा, ठिक छैन? यहाँहरू के भन्नुहुन्छ लास्टमा?
होइन, फिल्म धेरै राम्रो छ।
विश्वास लाग्यो हाउसफुल छ भनेर?
होइन, एकदमै मलाई एकदम कन्फिडेन्ट भयो होइन।
ड्याडीलाई पत्यारै लागेको थिएन, अहिले चाहिँ विश्वास भयो।
ठिक छैन, के भन्नुहुन्छ दर्शकलाई यहाँहरूको तर्फबाट?
फिल्म एकदमै राम्रो छ, मुभी नछुटाउनु होला, सबैजना आएर हलमा आएर हेरिदिनुहोस्, एकदमै रमाइलो।
आजको टिकट कसले काट्यो, छोरी कि ज्वाइँ?
मेरो छोराले काटेको, सरोजले काटेको।
छोरी ज्वाइँ। ल thank you so much यहाँहरूलाई, thank you so much यहाँहरूलाई।
Thank you, bye bye.
Excuse me, excuse me. Sandeep दाई कस्तो लाग्यो?
एकदम एकदम राम्रो लाग्यो। I seriously like the film. म चाहिँ भोलि आउनेवाला थिएँ स्पेसल सो हेर्नलाई, तर पर्खिनै सकिनँ। I came with my whole family.
वर्षाजीको काम कस्तो लाग्यो?
Varsha is, she such talent, she such talent.
Thank you, thank you so much.
र एकदम जात्रा जात्रा is fantastic.
Thank you, thank you so much.
गजब film.
Thank you, thank you so much.
God bless you बाबु। ल ल, thank you very much.
Thank you दाइ।
राम्रो लाग्यो बाबु, राम्रो।
के मन पर्यो फिल्ममा आमा? कोसँग आउनु भयो? कोसँग आउनु भयो?
छोरा छोरी नातिनी नातिनी
कस्तो लाग्यो? कता हुनुहुन्छ अब छोराछोरी ज्वाइँ? फिल्म कस्तो लाग्यो यहाँलाई? धेरै रमाइलो।
एकदम रमाइलो।
वर्षाजीको पार्ट कस्तो लाग्यो? वर्षाजीको पार्ट। हजुर।
जात्रा कति गाह्रो छ नि, त्यो पैसा।